सबै मानिस आफूलाई सुन्दर बनाउने प्रयास गर्छन्। मानिस सुन्दर भएसँगै यसले उसको व्यक्तित्वमा समेत सकारात्मक असर पार्दछ। मानिसको सुन्दरता झल्काउन कपालले महत्त्वपूर्ण भूमिका राख्दछ। कपाल कतिको महत्त्वपूर्ण हो भन्ने कुरा कपालका विषयमा बनेका गीत वा कविताले प्रस्ट्याउने गर्दछ। तर मानिसको कपालमा जाडो र गर्मी दुवै मौसममा चाया पर्ने गर्दछ। कपालमा चाया पर्ने समस्याका कारण अधिकांश मानिस तनावमा हुने गर्दछन्। हामीले अनुभव गरेकै छौँ, जाडोमा कपालमा चाया पर्छ। तुलनात्मक रूपमा बढी जाडो याममा चायाले सताउँछ। जाडोमा दिनदिनै नुहाउन पनि सम्भव हुँदैन। त्यसमाथि टाउकोलाई न्यानो बनाउन टोपी लगाइन्छ, स्कार्फले टाउको ढाकिन्छ। यसले गर्दा कपालको सौन्दर्य रुखो हुन्छ, चाया पर्छ। यति बेला खास हेरचाहको अभावमा कपालमा अनेकौं समस्या आउँछ। चाया पनि यसैमा एक हो। यो टाउको छालामा रहेका मृत कोशिकाहरूका कारण पैदा हुन्छ। चायाले कपालको सौन्दर्य बिगार्छ, कपाल झर्न थाल्छ र टाउको चिलाउँछ। केही घरेलु उपाय छन् जसले कपालको तमाम समस्याबाट छुटकारा पाउन सकिन्छ। यहाँ हामीले तपाईलाई आज कपालको सफाई र स्वास्थ्यको लागि के गर्नुपर्छ, चाया पर्नबाट जोगिन के गर्न सकिन्छ भनेर यो भिडियो तयार पारेका छौँ। अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, यात्रा अनलाइन टिभीको स्वास्थ्य टिप्समा स्वागत छ। म महेश बोहरा। आज हामीले चायाबाट कसरी मुक्ति पाउने त, केही घरेलु उपायहरू प्रयोग गरेर चायाबाट बच्न सकिन्छ भनेर यो भिडियो तयार पार्दैछौँ। तपाईलाई यो भिडियो काम लाग्न सक्छ, अन्त्यसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। टिकटकमा फलो गर्नुभएको छैन भने पनि टिकटकमा पनि फलो गर्नुहोला। हामीले यस्तै यस्तै भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ। आउनुहोस्, भिडियोको शुभारम्भ गरौँ। दर्शकवृन्द, हामीले चाया पर्नबाट जोगिनको लागि स्याम्पूले नुहाउन सक्छौँ। चायाको सबैभन्दा ठूलो कारण हो टाउको छाला राम्रोसँग सफा नहुनु। अधिक पसिना उत्पन्न गर्ने ग्रन्थीहरू बढी सक्रिय हुँदा पनि यो समस्या उत्पन्न हुन्छ। त्यसैले चायाको समस्या हुँदा कपालको सफाईमा विशेष ध्यान दिनुपर्छ। हप्तामा 2 देखि 3 पटक कपाललाई कुनै राम्रो हर्बल स्याम्पूले धुनुपर्छ। तेल मालिस। कपालको सबै समस्या, खास गरी चायाको सबैभन्दा प्रभावकारी उपचार हो तेल मालिस। तेल मालिसबाट कपाललाई पोषण मिल्छ, टाउको मांसपेशीहरू उत्तेजित हुन्छन् र रक्त सञ्चार पनि तीव्र हुन्छ। कपाल स्वस्थ, सुन्दर, बाक्लो, बलियो र लामो बन्छ। त्यसैले हप्तामा एकपटक तेल लगाएर कपालको मालिस गर्नु अति आवश्यक हुन्छ। मालिसपछि कपालबाट फोहोर मैला सफा गर्नको लागि बाफ लिनुपर्छ। यसका लागि तातो पानीले तौलिया भिजाएर कपालमा राम्रोसँग लपेट्ने। बाफबाट कपालको जरामा फसेको मैला तथा मृत कोशिकाहरू निस्कन्छन् र तेल पनि राम्ररी टाउको छालाभित्र पस्छ, जसले कपालको जरा बलियो बन्छ र चायाको समस्या पनि हटेर जान्छ। कागतीको रस प्रयोग गर्ने। यो सिजनमा कागती पाइन्छ। कागतीको रसमा vitamin C, A, B, phosphorus र एन्टिअक्सिडेन्ट पाइन्छ, जसले कपाल चमकदार र बाक्लो बन्छ। यदि कपालमा चाया छ भने तातो तेलमा कागतीको रस हालेर मालिस गर्दा चाया हटेर जान्छ। साथै कपाल झर्न पनि रोकिन्छ। नुहाउनुभन्दा अगाडि कागतीको रसले टाउको मालिस गरेर कपाल धुनाले पनि फाइदा पुर्याउँछ। दही र मरिच। दहीको सेवनले टाउको छालाको रुखोपन हटाउँछ। यसले चायाको समस्या पनि हट्छ। दहीमा मरिचको चूर्ण मिलाएर कपाल धुनुपर्छ। यो क्रिया हप्तामा 2 पटक गरौँ। यसले चाया हट्ने त छँदैछ, केश नरम, कालो र बाक्लो पनि हुन्छ। अमला। स्वस्थ तथा सुन्दर कपालको लागि क्यारोटिन आवश्यक तत्त्व हो, जुन अमलामा पाइन्छ। कपाललाई पोषण दिन अमलाको तेल लगाउन सकिन्छ वा तुलसी र अमलाको पाउडरको लेप बनाएर यस लेपद्वारा टाउकोमा मालिस गर्न सकिन्छ र लगभग आधा घण्टाको लागि यो लेप लगाइरहनुपर्छ। यसपछि स्याम्पूले कपाललाई राम्रोसँग धुनुपर्छ। चायाको समस्या समाधानको लागि यो एकदमै प्रभावकारी उपाय पनि हो दर्शकवृन्द। सोइजन। सोइजनको पातको रस लगाउँदा चाया खत्तम हुन्छ। सोइजनलाई उमालेर तयार गरिएको लेदो नुहाउँदा टाउकोमा स्याम्पूको रूपमा प्रयोग गरियो भने यसले बजारमा उपलब्ध हुने कुनै पनि भिटामिन ई युक्त स्याम्पूले भन्दा राम्रो काम गर्छ। मेथीबाट उपचार। मेथीमा निकोटिनिक एसिड वा प्रोटिन पाइन्छ, जसले कपालको जरालाई पोषण दिन्छ। यो लेपलाई आफ्नो कपाल र शिरमा कमसेकम 30 मिनेटका लागि लगाउनु पर्छ। 30 मिनेटपछि कपाललाई कुनै राम्रो स्याम्पूले धुनुहोस्। यसबाट चाया हट्नेछ, कपाल मजबुत हुनेछ र टुट्नबाट बच्नेछ। तिलको तेल।
तिलको तेल लगाउँदा कपाल मजबुत, घना, लामो हुन्छ र साथै चाया पनि हट्छ। यसका लागि कपालमा तिलको तेलले मालिस गरौँ। मालिसपछि कपाललाई तातो तौलियाले बफ्याउनु पर्छ। 5 मिनटसम्म यसो गर्नुहोस् र त्यसपछि टाउको धुनुहोस्। यस्तै अन्य उपायहरू पनि छन्। ठुलो दाँत भएको काइँयोको प्रयोग गर्न राम्रो हुन्छ। ठुलो दाँत भएको काइँयोले हरेक साँझ कपाल राम्ररी कोर्ने। यसले गर्दा कपालमा भएका फोहोर मैला जान्छन्। तपाईले कपाल कोर्ने काइँयो अथवा ब्रस सफा हुन जरुरी छ। कतिपयले काइँयो सफा गर्न ध्यान नदिने गरेको पाइन्छ। काइँयो तथा ब्रस डेटोल पानीमा सफा गरिरहनुपर्छ। समय समयमा तेलले कपालको जरामा राम्ररी मसाज गर्नुपर्छ, जसले कपालको जरा बलियो बनाउँछ। अदुवाको रसमा मेथीको धुलो फिटेर जरा जरामा राम्ररी लगाउनुपर्छ। 15 मिनट जति राखेर राम्ररी पखाल्नुपर्छ। यसले कपाल पनि बाक्लो हुन मद्दत पुर्याउँछ। मेथीको धुलो कागती वा दही राखेर फिटी कपालको जरा जरामा राम्ररी लगाउनुहोस् र 15 मिनट जति राखेर पखाल्नुहोस्। कागती र दही दुवैमा एसिड भएकाले यो दुई चिज एकैपटक कहिले पनि लगाउनु हुँदैन। हप्तामा एकपटक एन्टी डेन्ड्रफ स्याम्पू प्रयोग गर्नुहोस्। एन्टी डेन्ड्रफ स्याम्पू कडा हुन्छ। धेरै प्रयोग गर्दा अलि बढी सुक्खा हुने हुँदा हप्तामा एकपटक मात्र यसको प्रयोग गर्नुपर्छ। एन्टी डेन्ड्रफ स्याम्पूको प्रयोग गरिसकेपछि अनिवार्य रूपमा कन्डिसनरको प्रयोग गर्नुपर्छ। यसरी कपालको ख्याल गर्नुभयो भने तपाईको कपालको चाया हट्नुका साथै सुन्दर र स्वस्थ कपाल हुन्छ। यसका लागि केवल जाँगरको आवश्यकता पर्छ। टाउकोमा चाया पर्न नदिन टाउको नियमित सरसफाई गरिरहनुपर्छ। साथै सन्तुलित भोजन र फलफुलको सेवनले पनि टाउकोमा चाया पर्नबाट जोगाउँछ। पर्याप्त पौष्टिक तथा भिटामिन युक्त खाना खाने गरेमा समेत चायाको समस्या घटेर जान्छ। नियमित रूपमा कपाल नुहाउने, जेल वा हेयर क्रिमको सट्टा राम्रो तेलको प्रयोग गरेर चायाको समस्या हटाउन सकिन्छ। दर्शकवृन्द, यसबाहेक पनि अन्य धेरै उपायहरू छन् जुन चायालाई हामीले सजिलै हटाउन सक्छौँ। यी घरेलु उपायहरू अपनाउँदा अपनाउँदै पनि यहाँको टाउकोमा चाया परि नै रह्यो भने एकपटक चिकित्सकको सल्लाह लिन भने नबिर्सनुहोला। विभिन्न अनलाइनको माध्यमबाट यी सामग्रीहरू प्रस्तुत गरिएको हो। हवस् त दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट गर्नुहोला। अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने गरी यो भिडियोबाट महेश बोहरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला यात्रा अनलाइन टिभीका अन्य भिडियोहरू। नमस्ते।